त्यही भएर त अब कारागार अमेरिकाको कानुन लागू भए त उसले त तुरन्त मन्त्री कि गृहमन्त्री बनाइहाल्छ नि फेरि निकालेर। या मैले अहिले पहिले भनेको नि, काङ्ग्रेस कम्युनिस्ट माओवादीहरू बुढा खाडाहरूले जोत्न नसकेको हलो हो। उनीहरूकै पार्टीद्वारा काङ्ग्रेसको गगन थापा, नयाँ निक्लिएको रवि लामिछाने होइन, यताबाट राप्रपाबाट निस्केका झाप्रपाहरू सबै यिनीहरू चाहिँ अब राजाको नाममा ढुङ्गी सेकाएर उनीहरूको पार्टी बचाउने होइन, यी यावतहरू सबै छिमेकीबाट चलेका हुन्। उनीहरूको निर्देशनमा उनको ए बाबा घन्टी चिन्ह होइन उसको हो नि, उसको त्यो माथि के छ लोगो, त्यो घन्टी चिन्हको लोगो नै अमेरिकाको हो उसको। अनि
होइन, यदि अमेरिकाकै हुन्थ्यो भने जेलमा किन भने के?
अमेरिकाको देश हो र अमेरिकाको देश भए निकाल्छ नि, यो त नेपाल हो नि त। अनि अमेरिकाको कानुन
तर यो देश त विदेशीको इसारामा फन पनि घुम्छ भन्छ नि त नि।
त्यही भएर त नि यिनीहरूलाई एमसिसीले किनेर राखेको, एमसिसीको विरोध कहिले गरेनन् होइन।
होइन, तपाईँले भन्नुभयो राज्यसभाको घन्टी चाहिँ अमेरिकाको त्यो चिन्ह हो पनि, अनि जोगी सन्तहरूले पनि बजाउँछ नि त घन्टी, अनि जोगी सन्तहरूले पनि त्यो अमेरिकाको घन्टी बजा
नेपाल आमाको श्राप भने, नेपाल आमाको श्राप भने ल ऊ पार्टीको लागि बचायो, हामी त मुद्दा हाल्छौँ भने रवि लामिछानेलाई सबैले हालिसक्यो, अन्तिममा हामी पनि हाल्छौँ यो धर्म पार्टीले। किन थाहा छ?
किन हाल्नुहुन्छ?
स्वतन्त्रको अर्थ के? स्वतन्त्र भनेको के?
निष्पक्ष, न्युट्रल
निष्पक्ष, न्युट्रल भएदेखि किन स्वतन्त्र पनि पार्टी भनेर नाम थपिएको छ
होइन, नाम भन्यो।
अनि स्वतन्त्रलाई लिएर गएर पार्टीमा हाल्न पाउँछ भने नाम भने के भने त्यो पाइन्छ, त्यो त पाइन्छ। स्वतन्त्र पनि भन्ने, फेरि पार्टी पनि भन्ने। त्यस कारण आजसम्म हामी भोट नहालिकन बसेका जुन अल्प भोटै नहालिकन नेताबाट अगाएर बसेर मेरो नेपालको म स्वतन्त्र नागरिक हुँ भन्नेको उसले हक अधिकार छिनेको कारणले जति भए भोट नहाली स्वतन्त्र नागरिक छन् यो नेपालको, त्यसलाई पार्टीमा गाप्न खोजेको कारणले हामी अन्तिममा फेरि निस्क्यो, हामी फेरि मुद्दा हाल्छौँ। यो पनि पक्का गयो, यो मात्रै मिलिहाल्छ भने स्वतन्त्र पनि कहीँ पार्टी हुन्छ भने
यदि रवि निस्क्यो भने फेरि पनि मुद्दा हाल्नुहुन्छ, छोड्नुहुन्न तपाईँहरू। यदि मुद्दा हाल्यो भने फेरि जनताले बाँकी राखेन नि तपाईँहरूलाई।
को जनता, को त्यस्ता जनता हामीसँग छ, त्यस्ता जनता हामीसँग छ।
देख्नुहुन्छ रविको पक्षमा देशव्यापी र देश रविमय छ, बालुवाटारले रवि खोज्यो भन्न थालिसके।
छोडिदिनुहोस् त्यो चितवनको भेडाहरू होइन, अरू बाहेक को छ त्यसको
होइन, चितवनका जनताले तपाईँ भेडा भन्नुहुन्छ
होइन? भेडा त हो नि, अब भेडा नभएदेखि होइन रवि लामिछाने अमेरिकाबाट आएको छाउरोलाई आफ्नो घरबारको सम्पत्ति पूर्जा देखाएर रविको लागि मेरो पूर्जा दिन्छु, तिनीहरूले बाबुआमा आफ्नो मर्दाखेरि क्रिया राम्रोसँग गरेन होला अझ होइन, अर्काको लागि चाहिँ साला हेर त त्यहाँ त्यो देशद्रोहीले के के कसो खाएर रोइरहेको छ त्यो सहकारीहरूको।
होइन, कहाँ देशद्रोही भने कसको के बिगारे रविले?
सहकारी होइन भने राज्यले किन नछोडेर छाता लाएर बाल लाएर ननिकालेर
त्यो त हिजोका दिनमा एमाले काङ्ग्रेस गठबन्धनको सरकार, दुई तिहाईको सरकार, प्रतिशोध साँधेर खाँदै लात
गटो जे भयो नि ठग र चोरलाई समात्या हो, देशद्रोहीलाई समात्या हो।
तपाईँले ठग र चोरै भन्नु देख्नुहुन्छ, प्रमाणित गरेको छैन, अदालतले अहिलेसम्म प्रमाणित गरेको छैन।
अनि के त नि त्यसमा सहकारीको पैसा कसले खाएको? सहकारीको पैसा कसले खाएको भने होइन, सहकारीको पैसा कसले खाएको? सहकारीको आरोप कसले लगाएको? अनि उसलाई त्यो नखाएको भए अनि ती 3 करोड रुपियाँ तिर्दाखेरि पनि ऊ किन निस्किँदैन?
होइन, सहकारीको पैसा त एमाले काङ्ग्रेसले खायो,
अनि आफै गृहमन्त्री भएको मान्छे पुलिसलाई खटखट भन्दै किन कुद्छ जेलबाट? के भने
कहाँ भाग्या जेलबाट, कहाँ भाग्या?
यस्तो पनि देश भयो नेपाल कि होइन?
होइन गुरु, जेलबाट भाग्या कहाँ देख्नुभयो तपाईँले?
त्यो जेनजीको आन्दोलनमा मौकामा चौका हाने, अनि कहाँ मौकामा चौका हाने,
निकाले अरे, सुरक्षा दिए होइन, सुरक्षामा सुरक्षित भएको रे,
सुशीला कार्कीले मौकामा चौका हाने।
सुरक्षित भएको हो, देख्नुहुन्न त्यति
ए हुलमुलमा चाहिँ सुरक्षा हुने, आगो लाउन आउने ठाउँमा चाहिँ आगो लाउने ठाउँमा सुरक्षित हुने, अनि सुरक्षाले घेरा दिएर आएको ठाउँमा चाहिँ असुरक्षित हुने, त्यसमा किन खेल बनाएको भने
कारागार नै जेल आगो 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 धस्ने अवस्था बन्यो त, कारागार नै आगो लाग्ने अवस्था बन्यो।
रवि लामिछाने मात्र असुरक्षित हुने? यिनीहरूको सबै डिजाइन थियो भने कारागार सारागार सबै निकाल्ने, दायाँ बायाँ गर्ने होइन। अब सबै अहिले बाँकी त आधी कैदी छ नि यहाँ बाहिर होइन, कैदी कैदी छ, बन्दुक लुगाएर राखेको छ होइन।
हो, हतियार सहित छ। हो
तिनीहरूलाई टेक ओभर गर्नलाई 7 गतेको आन्दोलनको लागि राख राख बाबु थाँती फलान फलान ठाउँबाट ठिक गर्नुपर्छ भनेर दुर्गा प्रसाईले डिजाइन मिलाएर राखेको थियो।
हो,
राज्यले धन्यवाद गरेको छ। 1 2 3 राज्यद्रोहीको मुद्दा लाएर थुन्दियोस् होइन, हामी पनि देश बेच्न पाइन्छ भन्छ।
अब 7 गते आन्दोलन होला कि नहोला गुरु? अब होइन गुरु, होइन दुर्गा प्रसाईले म यदि थुनिए पनि आन्दोलन जारी रहन्छ देशव्यापी रूपमा भन्ने कुरा छ नि त।
दुर्गालाई कसले गर्ने भने कसले गर्ने, किन आन्दोलन? त्यसको बाउले बनाएको नेपालहरू यहाँ के कुरा गरे? अनि 15-15 दिन बन्द गरे, यो देशको को हो त्यो उर्ती जारी गर्ने? शासनलाई धन्यवाद दिन्छु। पहिले तपाईँले एउटा जटिल विषय उठाउनु भयो होइन। यो यदि दुर्गा प्रसाईले 7 गते आन्दोलन यदि भएको थियो भने राजावादीहरूले पनि राम्रोसँग यो सुन्नुहोस् र दुर्गेको पछाडि दाल भात मासु भात खाएर दुर्गा दाई भनेर चाहिँ हिँड्ने व्यक्तिहरूले पनि यो कुरा सुन्नुहोस् है।
हो
कसरी सुन्नुहोस् त भन्दा हिजो माओवादीबाट उत्पत्ति भएको दुर्गा प्रसाई एमाले काङ्ग्रेस हुँदै राजावादी हुँदै धर्मको गुरु हुँदै इन्डियाको बाल ठाकरे पनि म हुँदै होइन, प्रचण्डको श्राद्ध म गर्छु भन्ने प्रचण्डको छोरो पनि हुँदै दुर्गा प्रसाई कहाँसम्म पुग्यो त भन्नुहुन्छ भन्दाखेरि राजालाई नङ्ग्याउनेदेखि लिएर, राजालाई नङ्ग्याउने कसरी भन्नु खोज्नुहोस्
हो राजालाई नङ्ग्याउने कसरी? उनले त राजालाई बोकिरहेछन्, राजा ल्याउँछु भन्दैछन्।
हौ, राजालाई नङ्ग्याउने यसरी, यो देश नेपाल भारतलाई दिउँ तर नेपालमा हिन्दू राष्ट्र चाहिन्छ, राजा चाहिन्छ। राजा ल्याउने व्यक्तिले यो देश नेपाल इन्डियालाई दिउँ भन्दैछ।
ल केही समय अगाडि उहाँको अघि
अब राजावादी भन्ने व्यक्तिहरूले कमेन्ट गर्नुहोस्, यो राजा नङ्ग्याउनको लागि विदेशीले गरेको प्रयोग गरेको व्यक्ति हो कि भन्दा राजा ल्याउँछु भन्ने व्यक्तिले नै इन्डियालाई यो देश दिउँ भन्दैछ होइन त?
ल
भन्दा यो देशमा राजसंस्था नङ्ग्याउन र उखालेर फाल्न लागेको हो कि? एक नम्बर। दोस्रो नम्बर गोप्य कुरामा आज खोलिदिन्छु। यदि हिजो दुर्गा प्रसाई नसमातिको थियो भने मैले भन्नु राज्यलाई धन्यवाद, यो विषयमा गृहमन्त्रीलाई पनि धन्यवाद। म किन भन्नुहुन्छ नि, दुर्गे प्रसाईले आफ्नो देश आफ्नो नेपालमै आफैले क्यान्सर हस्पिटल खोलेको छ हो। अस्ति इन्डिया म क्यान्सरको उपचारको लागि म जान लागेको हुँ भनेर भन्यो हो। पतेरिनी भातमारा कस्ता दुर्गेको एक नम्बर। दोस्रो नम्बर, उसले धर्मको लागि पुरा खेलाडी भएको कारणले नेपाल आमालाई नै बेच्नलाई कोसिस गरेको छ। अब कहाँबाट भन्नुहोस् भन्दा अस्ति ऊ क्यान्सरको उपचार गर्न गएको होइन, ऊ अस्ति गएको सोनिया गान्धीलाई भेट्न। सुन्नुहोस् है, अब भारत पुगेका क्लियर सोनिया गान्धीलाई भेटेर आइसकेपछि यहाँ काङ्ग्रेसहरूसँग हात मिलाएर एकीकरण गर्यो।
सोनिया गान्धीलाई भेट्न भारत पुगेका थिए दुर्गा प्रसाईले।
देख्नुभयो तपाईँहरूले काङ्ग्रेसको कुन चाहिँ पार्टीसँग कुन पार्टी र दुर्गे अब एक भयो भन्ने भयो हो। अब सोनिया गान्धीद्वारा नेपालमा त पाकिस्तानी लडाकुहरू ल्याएर यहाँ नेपाल काठमाडौँ भ्यालीमा भएको पेट्रोल पम्पहरू जतिमा बम हानेर उडाउने, नारेटी दरबारमा आगो लगाएर नारेटी दरबार पनि उडाउने, यो सोनिया गान्धीसँग उसले क्लियर कट वार्तामा फाइनल गर्यो। अब त्यो एकछिन
होइन, काठमाडौँ भ्यालीभित्र भएका सबै पेट्रोल पम्पमा बम हान्ने, नारायणजी दरबारलाई आगो लगाएर ध्वस्त बनाउने यो वार्ता गरेका छन् सोनिया गान्धीसँग।
हान्ने दरबार उडाउने गराउने सोनिया गान्धीसँग यो कुरा फाइनल किन भन्नु त भन्नुहुन्छ नि, सोनिया गान्धीकै सन्तानलाई पहिला पशुपतिनाथमा जान्न दिएका हुन् होइन। किन भन्दा नारेटी दरबार उनीहरूले राजसंस्था सक्यो, राजवंश सक्नु तयार छन् र नारेटीको यो दरबारै देख्न चाहँदैन उनीहरू
सोनिया गान्धीबाट परिचालित हुन् दुर्गा प्रसाई।
हो। र फाइनली सोनिया गान्धीकै आदेशले आएर काङ्ग्रेससँग अस्ति काङ्ग्रेस आइसँग आएर हात मिलाएर उनीहरू पार्टी एकीकरण भयो। अनि त्यो गरेपछि के गरिन्छ भन्दाखेरि नेपालमा संविधानै अर्को लिएर आउने, तेह्र संविधान खारिज भनिरहेको हो नि त उसले होइन, संविधानै खारिज, व्यवस्था नै पल्टाउने अर्थ के भन्दा यो नेपालको लागि संविधान इटलीमा लेख्दैछ सोनिया गान्धीको आदेशले, इटलीमा संविधान लेख्दैछ र 7 गतेको लागि यसले जुन एटेक तरिकाले गरेको थियो लडाकु, पाकिस्तानी लडाकुहरू ल्याएर सोनिया गान्धीको आदेशले, सुन्नु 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 फाइनल गर्न दिनुहोस् न मेरो कुरा।
व्यवस्था नै पल्टाउने भन्छन्। पाकिस्तानी लडाकु लिएर चाहिँ नेपालमा
जुन पाकिस्तानी यो साउदी अरबबाट यसले लास कसरी ल्याएको पहिला, साउदी अरबले यसलाई कसरी सुनको लौरो दिएको पहिला, साउदी एमसिसीको यानि कि अमेरिकन सेनाहरू बसेको ठाउँ हो। सुन्नुहोस् है क्लियर कुरा। सोनिया गान्धी होइन काङ्ग्रेस आई, उसले त्यो पाकिस्तानी लडाकुद्वारा नै देश विदेशमा आफ्नो देशमा विखण्डन गराएर सत्ता बचाएर बसेको। यो नेपालमा पनि ऊ काङ्ग्रेस जन्माएकै अब चाहिँ तपाईँको घरमा चाहिँ दुश्मन चिर्न पऱ्यो भने काङ्ग्रेस छिर्यो भन्ने पहिला चाहिँ उखानै थियो। यो देश नेपालमा बिखको जरो रोप्ने नै काङ्ग्रेस हो। राजाले उसले भने राजासँग हटाउन सकेन, माओवादीसँग हटाउन सकेन, कुनै काहीँ केम गर्न सकेन। अब भएको अब चाहिँ के अरे देशलाई चाहिँ कहाँ पुर्याउने भयो त यसले भन्दा त भन नेपाल भारतलाई दिउँ भन्दो रहेछ त भन्दा राज्यले एकदम धर्म सत्य गरेको छ। फेरि पनि भन्दैछु, उसलाई राज्यद्रोहीको मुद्दा लाएर आजीवन कैद राखियोस्। राज्यद्रोहीको के तपाईँले पाउनुहुन्छ देश फलानु देशलाई बेच्ने भन्न पाउनुहुन्छ? राज्यद्रोहीको मुद्दा लाग्छ कि लाग्दैन?
त्यो त भन्न पाइँदैन।
मैले बोल्न पाउँछु कि पाउँदैन? देश अन्तलाई बेचिदिन्छु
होइन, कसैले पनि पाउँदैन। देश अरूको जिम्मामा दिन्छ
हो भने यसलाई राज्यद्रोहीको मुद्दा लाग्छ कि लाग्दैन?
लाग्छ मुद्दा।
यो शिवतान्त्रिक अघोरी बाबाको अभिश्राप पनि लागेको उसलाई यो। किन यो शिवतान्त्रिक अघोरी बाबालाई उसले प्रयोग गरेको छ,
अनि तपाईँलाई कसरी प्रयोग गरे फेरि दुर्गा प्रसाईले?
प्रयोग उसलाई नै थाहा छ यो कुरा। उसलाई झापामा 79मा
होइन, तपाईँ जस्तो बौद्धिक व्यक्ति फेरि किन प्रयोग हुन गएको, प्रयोग भइगयो?
उसले कसलाई बाँकी राख्यो त? माओवादीलाई प्रयोग गर्यो, एमालेलाई प्रयोग गर्यो, भारतलाई प्रयोग गर्यो, के अरे भालेलाई प्रयोग गर्यो, राजालाई प्रयोग गर्यो। कहिले राजावादी हुँ भन्छ, कहिले राजा चाहिँदैन मलाई भन्छ, कसलाई प्रयोग गरेन भन्दा कि यो के अरे दुर्गे कि यो कि उसलाई अरूले बनाएको मन्दिर मूर्ति मन्दिरमा गएर एउटा दान गरेर म फलानुको भक्त हुँ भन्छ।
होइन, दुर्गा माताको कसम खाएर आएको छु देशमा त
दुर्गा भनेको लोग्ने मान्छे हो, दुर्गा माता भनेको लोग्ने मान्छे हो।
होइन।
अनि यो भेडा बाख्रा हिजोको चोर, यो फटा डाँका चोर, यो लडाकु होइन, यो दुर्गा, यो दुर्गा मान्छे भनेको आइमी मान्छे कि लोग्ने मान्छे? नाम दुर्गा रह्यो भने यो दुर्गा माता, यो माता हुनलाई के छ त्यसको? माता हुनुपर्ने शरीरमा अङ्ग हुनुपर्ने के वस्तु छ त्यसमा? जे पनि भनिदिने, अफवाह लगाइदिने। राज्यले दुर्गे प्रसाईको प्रत्येक च्यानलहरूमा प्रभाव गरेर फिजाउने र दुर्गेको च्यानलमा भएका व्यक्तिहरूसँग र दुर्गेको पछाडि लिएर जानलाई सबैलाई लिएर गएर राज्यले चाहिँ राज्यद्रोहीको मुद्दा लाउनु पर्छ।
होइन, दुर्गा प्रसाईले त भुइँ मान्छेकोहरूको आवाज उठाएका, लघुवित्तहरूको पीडितहरूको आवाज उठाइरहेको भनिन्छ।
को भुइँ मान्छे, को भुइँ मान्छे भने, को भुइँ मान्छे भने तपाईँ हाम्रो दुई रुपियाँ ऋण पनि छैन, 2 रुपियाँ धन पनि हामीसँग छैन, दुई पैसा कसैलाई दिनु पनि छैन, 2 पैसा राख्ने ठाउँ पनि छैन। भुइँ मान्छे त यो होला नि, जो 20 लाख रुपियाँ ऋण लिएर राज्यलाई के गर्छु भनेर ठगेर खाएर लत खाएर बसिरहेछ, उसलाई नतिर्न पर्ने, तिर्न पर्दैन भनेर भन्ने मान्छे भुइँ मान्छे, राज्यको ऋण लिएर खाएर हिँड्ने मान्छे भुइँ मान्छे। झुन्डै हाम्रो शासन आयो, के भन्नुभयो?
होइन, तपाईँको शासन फेरि कस्तो शासन आउने हो?
हेर्नुहुन्छ समय आएपछि देखाउँछ नि।
कहिले आउँछ, कहाँबाट आउँछ?
ए दैविक शासन आउँछ, ऊ माथिबाट आउँदैछ, हेरिरहनु होला। समय धेर टाढो छैन, गनेर राख्नु 60 दिन
60 दिनमा तपाईँको दैविक शासन आउँदैछ।
आउँदैछ माथिबाट, कल्की अवतार आउँदैछ। यो स्टेट लेखेर राख्नुहोस्, प्रत्येकले जानकारी थाहा पाउनुहुन्छ कि अब माथिबाट पङ्खा लाएर उडेर भए पनि यहाँ पृथ्वीमा झर्छ झर्छ, यो पृथ्वी शान्ति बनाउनुको लागि पृथ्वीमा बसेर नेपाल आमा बचाउन लागेको रे। भुइँ मान्छेको मान्छेको नाम बोलेको रे।
हो त, भन्छ त, नेपाल आमालाई बेच्न थाले, अब म बचाउँछु।
बानेश्वरमा ए यसलाई राजनीति खेल, बानेश्वरमा कोही चाहिँ आगो लाएर पेट्रोल लाएर मऱ्यो, मेरो दाजुभाइ मऱ्यो भने कस्तो फटाको पछाडि लागेको। म 1000 पल्ट झुन्डिन तयार छु रे। मान्छे 1000 पल्ट झुन्डिनु पर्छ, एकैपल्ट मर्छ नि मर्दैन? के भने त्यस्ता बकुमपुची चोर फटा डाका लुटा कुमाई घुमाई, त्यसो भएर त पापड पिने जस्तो पिनिदिन्छु भने होइन, पहिला हिजो पिन्ने छ, सक्छ गरोस् त फेरि।
होइन, तपाईँले यसरी दुर्गाको विरोध गर्दै गर्दा तपाईँ फेरि गालीको वर्षा ओहिरो लाग्ला नि।
ए
दुर्गाको समर्थकहरू देशव्यापी
अरे समर्थकको कुरा के गर्ने? समर्थको कुरा हामी सत्यतामा रहने हो, यथार्थमा रहने हो। हाम्रो धर्मको अधिकार, धर्म के अरे जोगी बन्छु रे लात्ताले हान्छौँ हामी।
जोगी बन्छु, गेरु वस्त्र लगाएर कहाँ गएर बस्छु भन्दैछन् उनले,
माओवादी बनेर लुट्ने, माओवादी बनेर लुट्ने, एमाले बनेर लुट्ने, राजावादी बनेर लुट्ने, धर्मगुरु बनेर लुट्न आउने, व्यापारी बनेर लुट्न आउने, केही सिक्न लाए जोगी बन्ने। जोगी बन्नलाई चोर र लुटेर आउने हो, जोगी बन्नलाई त्यति सजिलो छ? लात्ताले हान्छौँ। ए केही सिक्न लाए काशीमा गएर जोगी बन्छु रे, त्यसका ठग चोरहरूले लाउने हो गेरु वस्त्र।
गेरु वस्त्र लगाएर बस्छु रे।
अनि जोगी बन्नलाई सबै कुराहरू गरेर भ्याइसकेपछि जोगी बन्ने। जोगी भनेको जोगिनु पर्ने हो, कतै भाग्न ठाउँ नपाई जोगी बन्ने हो, मारिदिन्छौ। जोगीको अधिकारमा हेर्नु त हाबी गरे त्यसले। के हो जोगी भनेको? के हो? के अरे मेरो छोरीलाई एयरपोर्टमा यसो भन्यो अरे, त्यसको छोरी चाहिँ छोरी, दुनियाँको छोरी चाहिँ छोरी होइन? त्यसलाई राजा अनि जोगीहरूसँग पैसा माग्न जाँदा हो धर्मगुरुहरूसँग। यसले आन्दोलन पनि गर्दैछ, 5-5 अर्बको अर्को होटल पनि खोल्दैछ। कसले दिएको छ पैसा? त्यो काङ्ग्रेस कसले दिएको छ? अब क्लियर भएन। अनि यसले खाएको ऋण राज्यले तिर्दिनु पर्ने,
अघोषित तरिकाले दुर्गा प्रसाईलाई काङ्ग्रेसबाट पैसा आउँछ?
उसले नआएको कहाँ छ भने बाक्सामा नि मऱ्यो लास्टमा त पैसा आइरहेको उसलाई, काङ्ग्रेसको मात्रै भएर डलर पनि आइरहेको, भारू पनि आइरहेको हो, सबै आइरहेको। त्यही आडमा बोले भएको। अब त मैले सुन्नमा के आएको छ त भन्दाखेरि दरबारभित्रको कोही व्यक्तिहरूलाई आफ्नो हस्पिटल र होटेल चाहिँ सबै बेचिदिने, त्यो ऋण लाग्यो नि त उसलाई होइन, आफू चाहिँ एउटा आनन्द गरेर सिप लिएर बस्ने। यो चाहिँ यो खेलमा पुगेको छ अरे पार्टी खोलेर।
भनेर भनेको सुनेको थिएँ मैले। पार्टी खोल्नलाई हस्पिटल र त्यो होटल बेचिदिने रे होइन, राजनीति गरिने रे भनेर सुनेको थियो। तर यसले जुन गएर अस्ति चाहिँ सोनिया गान्धीसँग डिजाइन खेलेर ल्याएर काठमाडौँ भ्यालीका, काठमाडौँ भक्तपुर ललितपुरका पेट्रोल पम्प उडाइदिने, पूर्व मेची पश्चिम महाकाली ठाउँमा ठाउँ ठाउँमा बम हान्न लगाइदिने पाकिस्तानी ल्याएर,
उनले त भनिरहेको छन् पूर्व मेची महाकाली बन्द हुनेछ, 10-15 दिनको खानपिनको जोग राख्नु।
हो त, हो त, ऊ त्यो गर्ने कुरा फलानु फलानुले यसो गर्न लागेको छ अरे भनेर पहिला बालेनलाई तगारो बनाएर कुमैले बोले सोचेको बुद्धि क्या होइन। हामी त चाँडै के त्यसले आ गर्दा 17वटा कुरा बुझ्छौँ होइन। यसो यसो गरेर यसो गर्न लागेको छ अरे, ऊ उहाँ गएर दिल्लीमा गएर वार्ता गरेर अब यसको तरिकाले गर्दा दिल्लीले नि पत्याएन है, पत्याएन।
दिल्लीले नि केरकार गर्यो भन्ने कुरा आएको थियो।
यो भत्वाले बेचेर बेचिन्छ त नेपाल भने, यो भत्वा होइन, यो कसरी भत्वा भएन?
कसरी भतुवा भयो भने?
माओवादीको भत्वा हो, एमालेको भत्वा हो, यो भत्वा होइन, भतुवा। अब अहिले काङ्ग्रेस आएको भतुवा हो। अनि भतुवाको पछाडि लाएर हिँड्ने कुकुर
होइन, कुकुरलाई त भनि नहालौँ
किन भन्ने? त्यो कुकुर र भतुवाले यो देश नेपाल मातृभूमि बेच्न लाग्यो। अब त्यो भएर त के छ र बाँकी जलाउनु भने त अर्को लिस्ट राखेर
होइन, उहाँले त भन्दै हुनुहुन्छ देश सम्हाल्ने सक्ने क्षमता भनेको राजाको छ, यो देश राजाले बनाएको, राजा नै आउनुपर्छ भन्दैछ नि त।
भन्नुभएको छ, उहाँले भारतलाई दिन्छु पनि भन्नुभएको छ त।
हो भन्नु भएको छ
अनि देश उहाँले भारतलाई दिउँ पनि भन्नुभएको छ।
होइन, चलाउन सकेन भने दिउँ भन्नु भएको छ।
तपाईँ हामीले देश फलानालाई दिउँ भने पनि हामीलाई राष्ट्रिय मुद्दा लाग्छ लाग्दैन, राज्यद्रोहीको मुद्दा लाग्छ लाग्दैन।
लाग्छ त्यो त मुद्दा 100% लाग्छ, त्यो त
तपाईँको घर बेच्नुहोस्, तपाईँको सम्पत्ति बेच्नुहोस्, टोल बेच्नुहोस्, देश बेच्न पाइन्छ?
पाइँदैन।
त्यसको बाउको मात्रै हो यो, त्यसको ससुराली ठगेर ल्याएको झापा कुना मात्रै हो यो नेपाल।
अब के त प्रहरीले जुन आज राति 12 बजे जसरी पक्रेको छ, यो प्रहरीले चाहिँ किन पक्र्यो त यो?
ए यस्ता देशद्रोहीलाई लहर झुन्ड्याउनु पर्छ, किन पक्राउनु पर्छ?
अनि दुर्गा प्रसाईलाई झुन्ड्याउनु पर्ने त्यस्तो के अपराध गरेका छन्?
किन पर्ने? किन पर्ने? उसले गर्नु बाँकी के छ?
अपराधी त्यस्तो नेपालमा झुन्ड्याउने कानुन छैन, मृत्युदण्डको सजाय छैन।
हामी ल्याउँछौँ भने देश बेच्न पाउनेलाई बाँकी राख्छन् भने, आफू बसेको देश बेच्न पाउनेलाई। अनि मेरो नेपाल आमा बचाउनु छ, नेपाल आमाले त बेचिदिन्छु भन्छ त, बचाउनु त कसले लाएर छ उसलाई? त्यसको सीमित एउटा व्यापार बिजनेस बचाउनको लागि दुनियाँ जनताहरू पागल पागल भएर 20 लाख रुपियाँभन्दा तलतिरको ऋण तिर्दिन्छ अरे। यो के अरे दुर्गाले भनेको कुरा आइसकेपछि हामीले फाइनेन्स ब्याङ्कहरूमा राखेको
सुरक्षा निकायकाहरूलाई कर्मचारीहरूलाई 1 लाख भन्दा बढी माथिको तलब रे
कल्चरको बाउले ल्याएर तिर्ने कि ससुराली ल्याएको जग्गा बेचेर ल्याएर तिर्छ त्यसले?
बनाउँछु भन्छ त सबैलाई 1 लाख तलब।
त्यस्ता बकुङ बुझे कहिले बालेनलाई गाली गर्छ, भोलिपल्ट बालेनलाई क्षमा भयो के भने के भने त्यो एक थरीको जिब्रो छ त्यसको, भारतको अमेरिकाको यो के अरे
होइन, दुर्गा प्रसाई कतिवटा जिब्रा रहेछन्?
जिब्रो कतिवटा कतिवटा हो। आजसम्म उसले उसको पछाडि लगाएको सन्तानले त बुझेको छैन होला होइन। यो त राजनीतिको चप्पर चुट्टो खेलाडी भएर आएर जे बोल्ने नि हुन्छ भन्दो रहेछ होइन। 15 रातभरि सोध्दो रहेछ कि अरे भोलि नौलो कुरा के बोल्नु भनेर, अनि त्यहाँबाट आज बालेनलाई गाली गर्छ, भोलि चाहिँ मैले क्षमा मागेँ है भन्छ। ऊ देशको नेता भन्ने जङ्गी जेन्जीले आक्रमण गर्छ, जेन्जीले चाहिँ देशमा चाहिँ आन्दोलन गर्छ, पहिला दुर्गा प्रसाई जङ्गी अड्डामा गएर बस्छ।
हो, जङ्गे टम्का गरी तर पत्याएनन् जेन्जीहरूले।
अनि यो कुमाईको बुद्धिले यति गरेपछि म सर्वश्रेष्ठ भयो भन्नाले नि पाँचजना चाहिँ त्यो के अरे चाहिँ सुकुल गुन्डा राखेर है बाघ आयो बाघ आयो साला 5जना 6जना लिएर हिँडेर बिरालो जस्तो भागेर बाघ आयो बाघ आयो भनेर भनेर चम्बैजना पैसा खाएर हिँडेर आजसम्म। अब त मैले सुन्न आएको छु तिनकुने घटनामा 3जनाको यो जुन पत्रकार सहितको ज्यान गयो नि यसै भएको
हो, दुर्गाकै हात छ, राज्यको हात छ, सरकारले दमन गरेको भन्ने कुरा छ।
त्यो स्कुटर, त्यो व्यक्ति स्कुटरहरूलाई यसले मोटरसाइकल सुद्धा किनिदिएको थियो अरे।
सुटरहरूलाई मोटरसाइकल किन्दा थियो।
अनि उल्टो अहिले जेन्जीको आन्दोलनमा 100वटा बुलेट चाहिँ अमेरिकाले चाहिँ अमेरिकन एम्बेसीले किनेको छ भन्न लाग्न थाल्यो यो होइन। यो त अर्का आफू गरी अर्कालाई दोष लाउने कि। त्यस्तै अहिले बम हाल्ने रे, यहाँ हान्ने रे, त्यहाँ हान्ने रे भनेकोमा चाहिँ के गरेर आएको रहेछ यसले भन्दा सोनिया गान्धीसँग गएर के के गर्न परिन्छ भन्दाखेरि नारायणी दरबार जग्गादेखि उडाएर हानिदिनु पर्यो र अब के गर्ने नेपालमा अस्थिरता, जनतालाई चाहिँ एक कुरो बौलाउनी बनाइदिएर अस्थिरता पाउनको लागि गाडी घोडा केही चलाउनको लागि पेट्रोल पम्पहरू काठमाडौँ ललितपुर भेट ललितपुर र उसको चाहिँ सबै भत्काउ के अरे हानिदिने उडाइदिने।
होइन गुरु, तपाईँले चिनेको दुर्गा प्रसाई कस्तो दुर्गा प्रसाई?
मैले देखेको दुर्गा प्रसाई 1000%को फटा, अन्तर्राष्ट्रिय फटा। यसलाई अरू राष्ट्रमा हो भने यसलाई तुरन्तै झुन्डिन्थ्यो। नेपालमा भएर बच्या हो, नेपालमा भएर बच्या हो यो।
अन्तर्राष्ट्रिय फटा दुर्गा प्रसाई।
किन नेपालमा जे पनि गर्नु पाउँछ नि,
हेर्नु न, मङ्सिर 7 गते ठुलो आन्दोलन भयावह हुनेछ, राजा आउँछन् भन्छ।
जनता छोरो मार्न पाइछ
राजा अब आउने सम्भावना, राजाको मुद्दा सकिया त दुर्गा प्रसाईसँगै।
ल भारतलाई दिएर बेच्छु भनेपछि अनि सकिन्छ कि उठ्छ त? दुर्गा प्रसाईले राजा पनि चाहिन्छ भन्दैछ, भारतलाई लगेर देश दिन्छु पनि भन्दैछ, प्रचण्ड श्राद्ध पनि गर्छु भन्दैछ, मेरो ऋण निभा पनि मिना पनि गर्दै भन्दैछ, अरूको छोरीको कुरा गर्दैन, मेरो छोरी एयरपोर्टमा राज्यले यसो गर्यो यो रिस्ता नपुगी छोड्दिनँ भन्छ।
तर गुरु यतिखेर दुर्गा प्रसाईलाई ससम्मानका साथ रिहाई गर्नु पर्यो भनेर पञ्जीकरण विभागको जुन वेबसाइट नै ह्याक भएको छ, सरकारी कार्यालयका वेबसाइटहरू ह्याक हुने क्रम जारी रहेको छ भन्ने कुरा आएको छ नि त गुरु।
ह्याक होस् कि ज्यासुकै होस् न, अपराधीलाई चाहिँ के अपराधीले ह्याक गयो ह्याक गयो भने अपराधीलाई छोडिदिने। अनि अरू यो राज्यले किन कारवाही गर्दैन? दुर्गा प्रसाईले जेनजी आन्दोलन हुनुभन्दा 5 दिन 7 दिन अगाडि अब यस्तो आन्दोलन हुन्छ कि जेलमा भएका व्यक्तिहरू सबै हामी जान्छौँ, छुटाउँछौँ, छुट्छ, त्यसले पनि गर्छ भनेर भनेको कुरा आज राज्यको हतियार बाहिर यति बाहिर छ, पुलिसबाट लुटेको सबै जेलबाट निस्किएको व्यक्तिहरू बाहिर आउटमा फाइदा बाहिर छन्। अनि यो चाहिँ बम हान्छु र उडाउँछु यो भनेर भन्छ होइन। यसको विज्ञप्तिले यसकै मुखले बोलेको हो कि होइन? जेलबाट हामी निकाल्छौँ, हामी तोड्छौँ, हामी बाहिर ल्याउँछौँ भनेको होइन यसले। अनि अब भन्दा अनि देश यो नेपाल देश भारतलाई त्यो स्टेट बनाउन भन्छ, यसलाई राज्यद्रोहीको मुद्दा लाग्छ कि लाग्दैन भने?
लाग्छ। तर यिनले अब पछिल्लो समय त अब पार्टी खोल्छु भनेर पनि लागेका थिए।
ए नेपाली भात त्यति खाएको छौ भने ए पार्टी खोले पनि भयो, अब चाहिँ जे खोज्ने नि भयो नि होइन। त्यो पार्टी सार्टी त पार्टी कसले खोलेको छैन र, घरै पछि पार्टी भइसकेको छ नि अहिले त नेपालमा होइन।
अब दुर्गा प्रसाई कहिले छुट्लान् कि नछुट्लान् त तपाईँलाई के लाग्छ?
छुट्न हुन्न, छुट्न हुन्न।
छुट्नै हुन्न।
हाम्रो सत्ता आएपछि के गरिन्छ आफ्नो ठाउँमा छ, ठिक्क लाइनमा पुगेको छ।
कति दिनपछि? 60 दिनमा तपाईँको सत्ता
61 दिनमा दुर्गालाई हेर्नु न, हामी कहाँ ठेगाउनु पुर्याउँछ, कहाँ कहाँ पुर्याउँछ त्यो समयले बताउँछ।
कहाँ पुर्याउनुहुन्छ दुर्गालाई? कस्तो खालको सत्ता हुन्छ तपाईँको? तपाईँ
नेपालमा होइन माथिल्लो देशबाट मिलाउँछु, तल्लो देशबाट मिलाउँछु, म नेपाली जनता मेरो पछाडि लागेन, यिनीहरू पल्लो देशबाट ओल्लो देशबाट सहयोग पाएन भने ऊ परबाट अमेरिका ल्याएर यहाँ धाँधली गराउँछु, उही अन्तको ल्याएर पाकिस्तानी लिट्टीहरू ल्याएर झगडा गराउँछु,
होइन, उनले त भारतबाट नै टन्नै बाबाहरू को को लिएर ल्याउँछु भन्दै।
ल्याउने पाकिस्तानी भन्ने नाममा चाहिँ भारतको, त्यही भएर भारतको बदनाम यसले गरेको भएर उसलाई निगरानी राखेको नि। के बुझिएको छ भारतले मोदीहरूले उसलाई निगरानी राख्यो भनेर सोनिया गान्धीलाई भेट्न गएछौ। सोनिया गान्धीलाई भेट्न जाँदाखेरि त उसको उयो के अरे बरबाराले चाहिँ ए कुरा मिलाएर मलाई बुहारी नभित्र्याएपछि नारेटीलाई यसरी पेल्छु भने जस्तो अहिले अब सोनिया गान्धीको पहिलेदेखिको केस पशुपतिनाथको होइन आएपछि दरबारमा पहिला बम हानेर उडाउनु नारेटी, अनि काठमाडौँ भ्यालीको पेट्रोल पम्प फाइनल गर्नु। अब यो चाहिँ अब यो उसले त्यसबाट संविधानै खारिज भनेको होइन, संविधानै नराख्ने भनेको। अनि त्यहाँबाट हाम्रो यो देशको संविधान चाहिँ इटलीमा लेख्दैछ
नयाँ संविधान लेख्दैछ।
दुर्गे र सोनिया गान्धीको स्टाइलले।
तपाईँहरूको संविधान, तपाईँहरूको शासन चाहिँ कस्तो हुन्छ त?
हाम्रो शासन पनि अब जङ्गी शासन हुन्छ। मानिसले गर्न पर्ने कर्तव्य देश विकास उन्नति प्रगति र जनताले आफ्नो घाँस बाँस कपासको लागि दिनुपर्ने राज्यको ओए र विकासको नीतिको थितिको स्थापना हुन्छ।
होइन गुरु, यतिखेर त जेनजी आन्दोलनपछि अब सबैले म पनि दल खोल्छु, म पनि पार्टी खोल्छु, सबैले भन्छन्, सबैले भन्छ मेरै शासन आउँछ, आउँछ मेरै शासन।
आउँछ।
होइन, आउने शासन चाहिँ कसको हुने, आउने चाहिँ शासन कसको, कस्तो शासन आउनु देशको लागि, जनताको लागि आवश्यकता के हो?
अब सबैले शासन चलाउँछ। सुन्नुहोस् न, कम्युनिस्टको धर्म शासन, कम्युनिस्ट शासन हेर्नुभयो, काङ्ग्रेस शासन हेर्नुभयो, माओवादी शासन पनि हेर्नुभयो, राज शासन पनि हेर्नुभयो, सबै शासन हेर्नुभयो, नयाँ च्याउ पलाएर उम्रेका पार्टीहरूका शासन पनि हेर्नु, उम्रिन पाएको छैन, बिला पनि देख्नुभयो होइन। नेता आफै प्रधानमन्त्री मन्त्री आफै झेल पर्न थालेपछि त्योभन्दा राम्रो र नराम्रो के होला र देखिहाल्यो नि जनताले होइन। अब धर्म पार्टीले नै होइन राजा धर्म सेना भएर यो देशमा भएको भ्रष्टाचारीहरूलाई पानी पित्त छेल्ने र छेदाउने गरी शासन चलाउँछ। यो यसलाई भन्छन् जङ्गी योद्धा शासन।
त्यो कडा शासन आउँछ।
पक्का कडा भनेर मानिसहरूलाई त्यो होइन, मानिस जनता पनि छाडा भएको छ नि, यही पाराको हो भने जनता चाहिँ दोस्रो युक्रेन नहोला र? जसले खाना दियो त्यसको पछाडि कुदिया छ, जसले यो देश बेच्न लागेको छ त्यसको पछाडि कुदिया छ। यो अचम्म भएको होइन र?
अब गुरु, जुन जेनजी आन्दोलनमा जुन दमन भयो, जुन चरम दमन भयो भन्ने कुरा छ, 21-22 जना युवा संसद भवन अगाडि टाउकोमा छातीमा ताकी ताकी गोली हानेर जुन मृत्यु भयो, जुन त्यतिखेर राज्यद्रोहको मुद्दा लाउनु पर्यो भन्ने कुरा पनि धेरै छ। कारागारमा रहेका व्यक्तिलाई रविलाई लिएर बयान लिन्छ, अन्य अन्य व्यक्तिलाई बाहिर यसरी रुमाल लिएको छ। तर यतिखेर बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्डको सजाय सुनाइसकेपछि नेपालमा पनि एक हिसाबले राजनीतिक चहल पहल भएको छ। यतिखेर अब ओलीजीलाई चाहिँ के कारबाही हुन्छ कि हुँदैन भन्ने कुरा पनि निकै चासोको विषयमा हेरिएको छ।
पक्का।
यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यस्तो, धन्यवाद। यो मक्सिर महिनाभित्र संसद बिउतिएन भने
हजुर
अरू त म भन्दिनँ, प्रचण्ड, शेरबहादुर र आर्जु, केपी शर्मा ओली, बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल, यिनीहरू सबै नजरबन्द या जेल जान्छ।
हजुर
के भने मैले, यदि यो महिना मक्सिर महिनाभित्र संसद बिउतिएन भने है, यदि संसद बिउतियो भने, अब फेरि संसद बिउतिन पनि त सक्दैन त होइन, संसद यदि बिउतियो भने होइन, यो देश गृहयुद्धमा जान्छ।
संसद बिउतियो भने देश गृहयुद्धमा जान्छ, यदि बिउतिएन भनेपछि ओली, लेखक लगायत बाबुराम प्रचण्ड लगायतका व्यक्तिहरू नजरबन्दमा जानेछन्।
किन भन्दा
कसले गर्छ नजरबन्द? यिनीहरूलाई कारबाही गर्न सक्ने हिम्मत क्षमता आँट कसको छ?
माथिबाट बोलाउँदैछौँ भने हामी आकाशबाट बोलेर अब गरिसकेपछि थाहा हुन्छ नि त यो भनेर।
होइन, माथि दैविक शक्तिले चाहिँ के चाहिँ गरेर अहिलेसम्म?
ल त्यो दैविक शक्तिले उज्यालो नदिए भए हिजो बेलुका जस्तै रात हुन्थ्यो। अहिले तपाईँ राति सुत्यो होइन हो, त्यो दैविक शक्ति नि त्यो प्राकृतिक नियमको आदेशमै झर्ने हो।
यो त प्राकृतिक नियम हो, यो त नियमित प्रक्रिया हो।
यो कुरा पक्का हो मान्नुहोस्। जेनजी कहाँबाट आयो? जेनजीको नाम अघिल्लो 20 गतेसम्म सुनेको थियो कसैले, अनि 24 गते अहिले त जेनजी कि जेनजी पनि नेपालै जेनजी भइसक्यो। अनि
ओली, लेखक लगायत सम्पूर्ण व्यक्तिहरू चाहिँ आर्जु लगायत प्रचण्ड लगायत व्यक्ति नजरबन्दमा जानेछन्, कारबाही प्रक्रिया हुन्छन्।
नजरबन्द यिनीहरू जेल जान्छन् होइन। यति संसद बिउतिएन भने,
बित्यो भने चाहिँ देश गृहयुद्धमा,
किन भन्दा अहिले यो जेनजीदेखि लाएदेखि
गृहयुद्धमा चाहिँ कसरी जान्छ? तपाईँले कसरी के बुझ्नु भएको?
संसद विरुद्धको फेरि अर्को जनआन्दोलन हुन्छ। संसदहरू पुरानै पार्टीहरू आए
यति छिटो फेरि देशले खेप्न सक्छ? हेर्नुहोस् त, भर्खरै 76-77 जनाको मृत्यु भएको छ, रगतको खोलो बगेको छ।
सक्दैन त यो देश युद्धमा जान्छ। अब तपाईँ भन्नुहोस् न, यो यत्रो यत्रो कचौरा जस्तो नेपाल देशले वर्षेनी चुनाव गराएर नि, अनि वर्षेनी चुनाव गराइरहन्छ यो कचौरा जस्तो देशले। एउटा जेनजीले आन्दोलन गर्छ, फेरि चुनाव गराउँछ, एउटा अर्कोले चुनाव गर्छ, फेरि चुनाव गराउँछ, चुनाव त गराउँछ, फेरि त्यही पुरानो मोटे टाउकेहरू मिलिजुली सरकार बनाउँछ, त पनि काले म पनि काले, काले काले मिलेर खाउँ भाले भनेर भाले भैँसी सबै गोरु गाई सबै खान थाल्छ। कोही आउँछ गाई लिएर आउँछ, गोरु बाघ भैँसी लिएर आउँछ, कोही आउँछ सुँगुर बेच्न जान्छ। अनि
के त गुरु, जुन फागुन 21 गते निर्वाचनको तयारीमा जुटेको छ यो सरकार,
यिनीहरूले चलाउँछ। ऊ मासतिर फर्किने, हुटी ट्याउले खुट्टा हालेर मासतिर हेरेर आकाश मैले तेजी भने जस्तो हेरिरहने। कसले भने निर्वाचन हुन्छ भनेर?
सरकारले भन्दैछ, प्रधानमन्त्रीले भन्दैछ, निर्वाचन आयोगले त के भन्दैछ, तोकेकै समयमा बनाउँछ भन्छ।
जे पनि भन्छ नि,
के हुन्छ त?
न 1 2 3 हुँदैन,
भयो भने के हुन्छ?
भयो भने नि हुँदैन। यो ठोकेर हामीले बोलेको कुरो मिसै जाँदैन, अहिलेसम्म गएकै छैन।
अनि तपाईँले भनेर हुन्छ त?
मैले किन हुन्छ र हुँदैन हेर्नु समय,
दलहरूले चाहेकै छन्, अहिले नचाहेको एमाले त हो नि।
कसले चाहँदैन समयले बताइहाल्छ नि। चुनावै हुँदैन भने हुँदैन हुँदैन।
चुनाव पछिको सबैभन्दा ठुलो दल को बन्ला
जेनजी आफैले चुनाव गर्दैन,
गुरु? चुनाव पछि सबैभन्दा ठुलो दल बहुमत ल्याएर को आउँछ?
चुनावै हुँदैन भन्दैछु त। जेनजी आफैले चुनाव गर्दैन नि।
होइन, जेनजीहरूले त सपोर्ट गर्ने रे, साथ दिने रे।
सुशीला कार्की त्यो अनि जेनजीको काँधमा बन्दुक तेर्स्याएर सुशीला कार्कीहरू बनेको प्रधानमन्त्रीले उनीहरूले त्यो पुरानो दलले चाहिँ 70 वर्ष लौरो टेक्नु पर्ने बुढाबुढीहरूलाई चाहिँ चुनावमा मिलिजुली पनि तिमीहरू नखा, चुनावबाट पनि तिमीहरू नखा भन्नको लागि ल्याएर जेनजीले होइन नि। जेनजी आफैले गर्दैन।
तर गुरु, देश त यसरी सधैँ स्थिर रहन त भएन नि,
स्थिर अब हुँदैछ भन्दैछु हामीले, अब हुँदैछ।
अस्थिर त हुनु भएन नि। अस्थिर
तपाईँहरूले 2083 सालमा देश यति शान्त भएको देख्नुहुन्छ होइन? यो 82 साल चाहिँ खड्को छ क्या होइन। 82 साल खड्को भनेको चोर, ज्यानमारा, हारफरा, बापति, कैती, देश नेपाल देशद्रोही, राजद्रोही, धर्मद्रोहीहरू यो 82 सालभित्र सबै यिनीहरूको कोही चाहिँ मर्ने, कोही थुनिने, कोही झुनिने, कोही ठोक्ने, कोहीलाई पिट्ने मार्ने यो हुन्छ। यो 82 साल यो भएको छ। त्यस कारणले गर्दा 83 यो 82 सालभित्रै सबै भइसक्छ। 83 सालमा यो देश कसरी शान्ति गरी चलायो है भन्ने कुरो जय जयकार पाउनुहुन्छ तपाईँ एकदम।
83 पछि देश शान्तमय हुनेछ, शान्तिको देश भनेर चिनिन्छ विश्व
पक्का स्वतन्त्र देश नेपाल, स्वतन्त्र हामी नेपाल देश नेपालको साझा हाम्रो साझा परिवारको घर नेपाल भन्ने सबैलाई भन्नुहुन्छ।
होइन। अहिले त दलहरू पार्टीहरू खोले, पार्टी सबले व्यक्ति पछि पार्टी खोलेका छन्। तपाईँ पार्टी खोल्ने कि नै होइन? धर्मगुरुहरूको पनि पार्टी खोल्नुहुन्छ कि नै?
यसमाको लागि हामी पार्टीमा लड्नु पऱ्यो भने पार्टीमा तलै सिधै लड्नेछौँ, हामी पनि खोल्नेछौँ, खोल्न पनि तयार छ। र दोस्रो पर्छ कुरो के त भन्दा एक नम्बरमा दल र पार्टी भन्ने कुरो रहँदैन,
गुरुहरूले खोल्ने कि नै?
निर्दलीय व्यवस्था चल्छ।
निर्दलीय व्यवस्था चल्छ,
धर्म, राजा, सेना भने
तर प्रतिपक्ष त चाहियो त फेरि।
प्रतिपक्ष को चाहियो, किन चाहियो? विकास गर्ने भएपछि प्रतिपक्ष चाहियो र किन चाहियो? ढुङ्गा र माटो बाल्ला पानी मिलेर चाहिँ नेपालको साझा घर बनिसकेपछि किन चाहियो हामीलाई दुनियाँभरि त्यसमा पर ओर ओर किन चाहियो पार्टी? पार्टीले केसम्म गर्यो 2007 सालबाट आजसम्म देखेन र? त्यही भएर सबैले राज गर्यो, धर्मले राज गरेर शान्ति बनाउँछ भन्न खोजेको थियो त्यहाँबाट। त्यस भएर राजाभन्दा माथि धर्म छ, किन भन्दा राजाले पनि त्यही धरतीमा टेक्नु भएको छ होइन। त्यहाँबाट कुरा
अनि हर्क साम्पाङलाई कसरी हेर्नु भएको छ?
हर्क साम्पाङ त ऊ त राम्रो छ, चुनाव भइदियो भने प्रधानमन्त्री हुन्थ्यो, तर चुनाव हुँदैन, विडम्बना नै छ।
के राजा बनाउने? के राजा बनाउने?
कुरो बनाउने अनि आन्दोलन सान्दोलन केही पनि हुन्न, गर्नुहुन्न, नेपाली जनता मर्नुहुन्न।
6 गते साई युवा शक्तिले आन्दोलन गर्ने, 7 गते प्रसाईले गर्ने।
ए राजदरबार नारेटीले यस्ता यस्ता भरौटेहरू पालेर यस्ता यस्ता भरौटेहरूको कारण चाहिँ यो राष्ट्र त खत्तम। अब यिनीहरूले ल्याउन एमसिसीको डम्पिङमा जेनजीलाई मान्छे मार्न लाएर राजा आऊ देश बचाऊ, राजा अपरिहार्य छ यो देशमा भन्ने मान्छेले भारतलाई लगेर नेपाल दिउँ, कसको पछाडि लाग्यो राज?
अब देशको राजनीति कतातिर कसरी अगाडि बढ्ला त गुरु तपाईँले के बुझ्नु भएको?
अब राजनीति अन्तिम हुन्छ, धर्मनीति चल्छ भने राजनीतिले आउनु भयो भने तपाईँहरू जन्मायो अनि धर्मनीतिद्वारा देश चल्छ, बस लागु धर्मले नै गर्छ, त्यो सेना र राजा धर्म भएर गर्छ,
नेपाली राजनीतिले अस्थिरता जन्मायो, अब यसको समाप्त हुनेछ, धर्मनीति आउँछ। धर्मनीति कसले लागू गर्छ? त्यसमा तपाईँहरू सम्मिलित हुनुहुन्छ।
सम्मिलित एकदम पुरा गर्ने। यसको मूल जड नै धर्म हुनेछ,
त्यो भएन शान्तिमय देश होइन, ग्यारेन्टी छ।
बस ग्यारेन्टी। यसको लागि शिलामा लेखेर राख्नुहोस्, यो भएन भने देश कहिले पनि विदेशी आइएनजिओ एनजिओ र विदेशी संस्थाहरूले नेपाललाई फुटबल ग्राउन्ड बनाइराखेको छ। यहाँबाट यो ठाउँबाट अन्त्यम गराउनको लागि हाम्रो पुनर्को प्रयास छ।
के तपाईँहरूको त्यो शासन आएन विदेशीहरूको भागाभाग हुन्छ, भ्रष्टाचारीहरूको भागाभाग हुन्छ।
भागा भाग आफ्नो देशमा जान्छन्, आफ्नो इलम गर्छन्, नेपालमा बसेर यो खेल खेलाएर नेपाली जनताहरू भराएर जात र धर्ममा लडाएर नीति र नियममा र पार्टीमा लडाएर यो नेपाली जनताहरूलाई चाहिँ सधैँभरि चाहिँ यस्तो विचलित अन्तर्राष्ट्रियमा बेइज्जत गर्न चाहिँ दिँदैनौँ हामी।
हस् कुरो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हर हर महादेव, हस् हर हर महादेव, सबको कल्याण होस्। सबको कर्मले गराउने हो कि हर्क साम्पाङले चाहिँ विकास र नीति गर्न थाल्छ जान्छ, राजा भन्ने पदै अर्को भने तपाईँ अहिले चाहिँ हजुरबाउ, तपाईँ हजुरबाउ यसले भनेर ल्याउन सक्नुहुन्छ? राजा, ब्राह्मण, जोगी, पुजारी, तपाईँ जोगी पनि भनेर भन्न सक्नुहुन्छ? अनि मलाई चाहिँ यता जोगी नबन भनेर भन्न सक्नुहुन्छ?
होइन गुरु तपाईँले भन्नुभयो दुर्गा प्रसाई
यो आफ्नो भाग्यमा लेखेको कुरा चाहिँ त यो भन्दा एउटा चाहिँ कुन चाहिँले भन्दै थियो पश्चिमतिरको एउटा दलित के अरे त्यो जन्जिर लाएर हिँडिरहन्थ्यो नि एकचोटि होइन, खगेन्द्र, उसले भन्दै थियो खगेन्द्र के अरे राजा यति भने, अरे यसलाई हात्ती भन्न मिल्दैन?
खगेन्द्र सुनार
मिल्छ?
मिल्दैन,
यसलाई हात्ती भन्न मिल्ने भए भनिदिउँ
मिल्दैन, त्यो त कुकुर नै हो।
हो भने आफ्नो स्थान जे जानेको छ त्यसको चाहिँ राजा हो के? उहाँले देशको लागि श्रमदान र विकासको लागि जानेको छ होइन। अब त्यसै धरानको जस्तो विकास 14 अञ्चल 75 जिल्लामा उहाँले फेरि गर्नुभयो भने चाहिँ उहाँलाई फेरि सर्वस्वले राजा स्वीकार्छ, त्यो पनि पक्का हो।
अनि तपाईँले भन्नुभयो हर्क साम्पाङ प्रधानमन्त्री बन्ने योग थियो तर चुनाव हुँदैन।
तर ऊ निर्वाचन हुँदैन, त्यो चुनाव हुँदैन, चौडा अर्को
प्रधानमन्त्री बन्छन् त यदि चुनाव भयो भने?
सम्भव भाग्यले अब त्यतिखेर समयले कुन मोड लिन्छ। तर यो चुनाव भयो भने चाहिँ ऊ देशको लागि प्रधानमन्त्री बन्नु पर्ने मान्छे हो। फेरि पनि मैले भने ऊ माथि लागेको दाग चाहिँ यो राज्यले हेरेको छ। तपाईँहरू पनि सबैलाई भन्दैछु है मैले, बाउ बाजे जिजू बाजेले जुन धर्म माने त्यही धर्म मान्नु, यति छ हाम्रो कुरा। बाँकी कुरा प्रस्ताउनको लागि समय आएपछि प्रस्ताउनु।
अब नयाँ दल भनेको अहिले विकल्पको रूपमा निकै चर्चामा रहेको पार्टी।